नानी कहाँ गइछ यो ढोका खुल्लै छोडेर फेरि? नानी कहाँ गइछ यो केटी? नानी छोरी, नानी कहाँ गयो होला यो फेरि आज? कहाँ गयो होला त यो? यसले पनि कति दुःख दिन सकेको होला।
थोत्रे कपडा हो क्या पुरानो कपडा मेरो?
कस्तो कपडा हो त?
अब पुरानो कपडा भनेपछि कस्तो कपडा भनिरह होला?
कहाँ लाने त नि यो कपडा फेरि? अनि
ऊ त फाल्न लान आँटेको खोलामा।
किन फाल्ने त? अनि मेसिनमा पेलेर रुई सुई बनाउनु हुन्छ नि त, डस्न सस्न ओत्नी ओछ्याउने सोछ्याउने बनाउनु हुन्छ नि त।
यहाँ पर्दैन नछो त, पर्दैन के यो थोत्रे कपडा हो पुरानो, किन चाहियो तँलाई?
खोइ हेर्छु नि त म।
यहाँ सुन, अब चाकचुक नगर। यसलाई यसकी आमाले त्यहाँ खोज्दा नभेटेपछि हामीलाई शङ्का गर्छ छोरी कहाँ गई भनेर। यसलाई नमारौँ, खोलामा नफ्याँकौँ। किन भनेदेखि यसकी आमा आई, यसकी आमालाई तैँले कपडा भनेर झुक्या छ, यसकी आमाले शङ्का पाइसकी, हामीमाथि शङ्का गरेकी छ, छोरी नभेटेपछि हामीलाई यसले फसाउँछ। ल भन त।
केही हुँदैन, मैले थोत्रे कपडा भनिसकेको छु, केही हुँदैन,
ए बाबा, तिमीले त थोत्रे कपडा भन्यौ, भोलि गएर यसले पुलिस केस गरी भनेदेखि हामी समस्या पर्छौँ, हामी आफै फस्छौँ। आज छोरी मार्ने केसमा हामी आफै फस्न सक्छौँ, त्यस कारण यसलाई मार्नु हुँदैन।
केही हुँदैन भने कस्तो डर थेर बुढो रहेछन् भने। अब यत्रो गरेर ल्याइसकेको छ, खुर्कलेर हिँड न।
ए बुढी, तिमीलाई यो ज्यानमारा केस भन्ने थाहा छैन। एउटा बच्चालाई त्यहाँ फ्याँकेर हाम्रो काम सक्सेस गर्नको लागि भोलि तिमी र म दुईजनै जेल जानुपर्छ। तिमीले कस्तो नबुझ्यौ क्या कुरा?
पर्दैन पर्दैन, कसलाई के थाहा हुन्छ र यत्रो खोलाबारीमा सत्तै बगाइदिएपछि कहाँ पुग्छ पुग्छ लास।
तिमी आफू मात्रै बाठी भन्छौ, त्यसले आमाले त्यसकी आमाले थाहा पाएपछि त हामीलाई सत्यानाश बनाएर छोड्छे।
के को सत्यनाश पार्ने हो र? त्यो त्यसकै पुरानो पोइसँग जानलाई लुगा फाटो पोको पार्न आएकी होला। अब त्यसकी छोरी एकछिन खोज्छे ओर्छे, अब छोरी नभेटेपछि जान्छ नि।
त्यही त मैले तिमीलाई भनेको, उसले छोरी नभेटेपछि त हामीले चाहिँ नि कपडा भनेर बोकेर हिँडेका छौँ, यिनीहरूले छोरी नै लग्यो भने शङ्का गर्छ नि त उसले।
गर्दिनँ गर्दिनँ, के को गर्नु, उता उसको ध्यान अन्तै छ, तिमीलाई यता छोरीको ध्यान दिली त्यसले।
त्यो तिमी यति कुरा बुझ कि त्यो तिमी जति मात्रै होइन, तिमीभन्दा चौगुना बाठी छ। त्यसले पुलिस केस गरी भनेदेखि हामीलाई पत्ता साफ गरेरै छोड्छ।
अनि अब के गर्ने त त्यसमा, के गर्ने? तिमी त डर सेवा भइहाल्यौ।
अब के गरौँ भने बुढी, यसलाई नमारौँ, लगेर बरु छोडिदिउँ। छोडेपछि हामीलाई आनन्दै हुन्छ, यो केसबाट त हामी मुक्त पाउँछौँ। बुढी, हामीले जानै जानी यो गल्ती गर्नुहुन्न, यसलाई छोडिदिउँ।
के को छोड्ने हो र? मार्ने नै हो के बुढो, मार्ने हो।
होइन बुढी, छोड्नै पर्छ, हामी फस्छौँ।
के को फस्ने हो र? हामीले मारिनौँ भने चाहिँ झन् फस्छौँ के बुढो। यत्रो मुख बानी बानी दुनियाँ बोरामा पोको पारी पारी ल्याएका छौँ, अनि यसले भन्दिनँ र? यसले भनेपछि अनि हामी झन् फसिनौँ। कस्तो बुद्धि के तपाईँको?
अब सुन बुढी, बरु म एउटा आइडिया लाउँछु। अब यो फुच्चीलाई बरु एकतालि राम्रोसँग यहाँ ल्याएर सम्झाउँ। तैँले यो कुनै पनि कुरा भन्छस् कि भन्दिनस्, तेरो चाहिँ घरमा गएर चाहिँ नि तेरो बाउ तेरो आमालाई कसैलाई भन्दिनँ भनेर उसलाई बाचा बन्धन गरौँ। अनि बरु त्यति गरिसकेपछि उसले हुन्छ भने लगेर घरमै छोडिदिउँ, त्यो भयो भने हामीलाई कल्याण हुन्छ।
हुन्छ भन्दिनँ होला के बरु, मारौँ के मारौँ।
होइन बुढी, त्यति चाहिँ एकतालि गरौँ क्या। अहिले अब यो अहिले त जिम्दै छ, भोलि समस्या फसेपछि हामीलाई जोगाउने कोही पनि हुँदैन। त्यस कारण यसलाई नमारौँ क्या, सम्झौँ। अब बुढी, म यसलाई राम्रोसँग सम्झाउँछु, यसले मानी भनेदेखि यसलाई छोडिदिनुपर्छ, बुझ्यौ नि?
मान्नु चाहिँ पर्यो नि मान्छे कि मान्नु।
पहिला सुन न, म मनाउँछु नि, तिमी चुलाएर बस नि त, हुन्छ भन नि त तिमी।
ए लगे ल ल ल गर छिटो, डर छ कहीँ नभए
ए नानी, त चुलाएर सुन है, यहाँ सुन, यहाँ सुन, पहिला मेरो कुरा सुन। तँलाई म एउटा शर्त दिन्छु, त मान्छे मान्दिनस्?
हुन्छु।
पक्का मान्छेस्? ल म यो खोलिदिन्छु अनि तँलाई भन्छु म, कान खोलेर सुन ल। अब यहाँ सुन, तँलाई यहाँ यसरी हामीले ल्यायो भनेर कसैले भन्छ भन्दिनस्?
भन्दिनँ।
तेरो बाउलाई, तेरो आमालाई कसैलाई भनिस् भनेदेखि तेरो बाउ पनि मारिदिन्छु म, तेरो आमा पनि मारिदिन्छु, तँलाई पनि मारिदिन्छु हामी।
भन्दिनँ। म कसैलाई भन्दिनँ, मेरो बाबा मम्मीलाई नमार्नु, मलाई पनि नमार्नु।
र तँ हामी कसैले के गर्दैन, तँलाई यसरी फलान ठाउँ लिएर गए, यहाँबाट बोकेर लिएर गए, फर्काएर लिएर आए, मुख बाँधे, बोरामा हाले भनेर केही नभनी। तँ कहाँ गएको थियौ भने म साथीहरूसँग खेल्न गएको थिएँ भनेर भन्ने, त्यति भन्ने।
भन्लिस् नि फेरि, भनिस् भने त फेरि सबैजना मारिदिन्छौँ फेरि हामीले फेरि।
सुन सुन, तँ कुरा बुझ्दैछस्, त्यहाँभन्दा तैँले मैले जे सिकाएको छु त्योभन्दा अर्को शब्द बोल्ने होइन। मैले कहाँ गएको थिएँ भने सोध्यो भने के भन्ने?
सासँग खेल्न गएको।
गएको थिएँ। अरू केही भन्ने? नराटी भन्नु सोध्यो भने के भन्ने? साथीसँग खेल्न गएको थिएँ भने। त्यति भन्ने, म कहीँ गएको थिएन, मेरो माथि साथी थिएँ, भाँडाकुटी खेल्न गएको थिएँ, साथीहरूले बोलाएको थिएँ, अनि म आइहालेँ भने अरू केही पनि कुरा नगर्ने। हुन्छ? पक्का हुन्छ? ल त्यसो भए शर्त भयो नि, मैले भनेको छु नि फेरि, यहाँबाट तैँले कुनै शब्द अर्को कुरा केही भनेर कोही साथीहरूसँग कसैसँग भन्ने होइन, तेरो बाबुआमाभन्दा बाहेक अरू कसैसँग भन्ने होइन, बुझिस्? हुन्छ? छिसिके थाहा भयो भने तेरो जिन्दगी के भयो? गयो। हुन्छ? ल जा, बा। यहाँ सुन, चुप लाएर बस।
अब छोड्थे,
अब यहाँ सुन, हामीले छोड्न छोड, यो छोड्न क्या फ्याँकिदिन्छु म।
यो पनि लुकाउनु परेन त भनेको।
यहाँ सुन, मलाई यहाँ सुन, यता फर्किन, यता फर्किन। तैँले पनि यो कान्छीसँग बोल्दाखेरि धेरै कुरा बोल्न नचाहने, चुप थोरै कुरा पनि ल सक्यो। अब धेरै कुरा कपडा कपडा थोरै त कपडा तँलाई के मतलब हो भन्दिनी। यो निली बाली सारा कुरा नेली बाली सबै खोजेर दुनियाँ कुरा गरेर चाहिँ नि आफू फसिन्छ, हाड नबजी लटपटिन्छ नि, थाहा छ? त्यो गल्ती गरेपछि मान्छे चुक्छ, त्यस कारणले चुप्प लागि नबोलेपछि अब दुई चार दिन उसले जे भन्छ ल ल भनौँ, आनन्द हो, हाम्रो गपचुप सक्यो, बुझ्दैन?
कहाँ गइथ्यौ तिमी
साथीसँग खेल्न गएको।
ल्याएर? अनि के भयो, किन रोको?
मम्मी, हामी आफ्नै बाबाको घर जाऊँ, यहाँ नबसौँ।
किन नानी, कसले के भन्यो तिमीलाई गाउँतिर?
छैन।
किन रोको त?
नै, म बाबाको घर जाने।
नरौ, त्यस्तो भन्नुहुन्न नि। कसैले केही भन्यो हो साथीहरूले तिमीलाई?
छैन।
म यहाँ कति आत्तिएको थिएँ अनि मम्मीलाई नसोधिकन त्यसरी फुत्त जाने हो त बाहिर? नरौ नरौ, कसले के भन्यो तिमीलाई भन त? मेरो यति ज्ञानी छोरी भएर रुने हो त गाउँमा गएर आएर?
के भनेको छैन।
नरौ, रुन हुँदैन, नरौ नरौ। के भयो भन त? कसैले केही भन्यो?
छैन मम्मी, म यो घरै राम्रो लागेन।
किन त नि नलागेको? अब यहाँ बस्नुपर्छ नि त, मम्मी यहाँ भएपछि राम्रो नलागेर हुन्छ? किन मम्मी बसेको ठाउँमा राम्रो लाग्दैन?
राम्रो लाग्छ।
अनि किन त्यस्तो भन्यो त? त्यस्तो भन्नुहुन्न नि ल। अब यहीँ बस्नुपर्छ नि, तिम्रो मम्मी यहीँ छ, बाबा भेट्नलाई आइहाल्नुहुन्छ, रुन हुँदैन ल। यहाँको बाबाले नि माया गर्नुहुन्छ, त्यस्तो भन्नु हुँदैन नि, त्यस्तो भन्नु हुँदैन मेरो ज्ञानी छोरीले, त्यस्तो भन्नु नरौ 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 नरौ, रुन हुन्न नि।
यो मेरो बाबा होइन।
किन रोको? कोहीले केही भने ह्या? केही भने भने भन है नढाँटिकन।
छैन।
अनि किन रोको त गाउँबाट एक्कासी आएर? खेल्न साथीहरूसँग खेल्न गएको मान्छे आएर रुन्छन् त? साथीहरूले केही भनेको हो? हो भने भन त, म गाली गर्छु तिनीहरूलाई फेरि। केही भने हो?
छैन।
अनि नभने भए किन रोको त? केही नराम्रो भनेको थिएँ?
छैन।
तेरो त दुईवटा बाबा छ भनेर भन्थे, तेरो मम्मी पहिला आएको, तेरो दुईवटा बाबा यस्तो उस्तो भनेर भने हो गाउँमा साथीहरूले। अनि किन रोको त? हँ, किन रोको? नढाँटिकन नडराइकन भन त मलाई, किन रोको?
छैन।
अनि किन रोको त? केही नभएको भए? हँ, यस्तै रुन्छन् त ज्ञानी बच्चा भएर? कसैले केही भने भए मलाई भन, म गएर सम्झाउँछु गाउँको मान्छेहरूलाई, तिनीहरूलाई म गएर भन्छु गाउँको मान्छेहरूलाई, मेरो छोरीलाई यस्तो नराम्रो नराम्रो भन्ने कसैलाई पनि अधिकार छैन। केही छ? कसैले केही भने हो? नडराइकन भन न मम्मीलाई त, म त तिम्रो मम्मी हो नि त, किन डराएको? अबदेखि कहीँ जाने पनि होइन, यहीँ घरमा मम्मीसँग बस्ने, खेल्न मन लाग्यो यतै खेल्ने, यत्रो ठाउँ छ खाली यतै खेल्ने, गाउँतिर जाने होइन। त्यसरी मम्मीलाई नसोधिकन। यहाँ ठुलबाबा ठुलो मम्मीले पनि केही भन्यो भने मान्ने, हाँसी खुसी हुन्छ, अब ठुलबाबा हुन्छ ठुलो मम्मी भनेर मान्ने, मुख फर्काउनु हुँदैन सानो मान्छे भएर है।
मलाई ठुलो मम्मी नै मन पर्दैन।
त्यस्तो भन्नु हुन्न नि त नानी, त्यस्तो भन्नु हुन्न नि। अब तिमीले भनेको मान्यौ भने, उहाँहरूले भनेको मान्यौ भने उहाँहरूले माया गर्नुहुन्छ नि तिमीलाई है। हस्,
नै, म त बाबाकै घर जाने।
बाबाको घर जानुहुन्न के अहिले? तिम्रो मम्मीले यसरी बाबालाई छोडेर आइसकेपछि तिमी त्यहीँ गएपछि फेरि त्यो गाउँलेले नराम्रो भन्छन् नि त, फेरि तिम्रो मम्मीको बारेमा कुरा काट्ने बाटो हुन्छ गाउँमा, जान हुन्न नि नानी।
नाइ भनेको म मेरो बाबाको घर जान्छु।
होइन, किन उचालिएको नानी तिमी? के भयो आज? हँ,
नाइ, म मेरो बाबाको घर जान्छु, मलाई यो घर मन परेको छैन।
किन यति साह्रै जिद्दी भएको? हुँदैन त्यहाँ जान भनेपछि बुझ्नु पर्दैन सानो मान्छे भएर मम्मीले भनेपछि जबरजस्ती हाली
म बाबाकै घर जान्छु।
खुर्का जाने होइन काहीँ पनि, चुप लाएर बस्ने, मम्मी जहाँ छ त्यहीँ बस्ने।
नाइ, मलाई घरै मन परेको छैन।
पड्याङ्ग अहिले गाला फुट्ने गरेर हानिदिन्छु नि त्यहाँदेखि, चुप लाएर म भाटा बस्ने होइन नि, मारेर फ्यालिदिन्छु नि फेरि मैले। चुप लाएर बस, हिँड। होइन, दुःख पनि कति दिन सके के यो केटीले, दिक्क पारेर छोडिसके, जति ठुलो भयो त्यति दुःख दिने, कतिसम्म चाहिँ दुःख दिन सक्यो हँ यसले? भनेको भनेर फिटिक्कै मान्ने होइन आजभोलि त।